हेलो साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। आजको यात्रा रहेको छ हाम्रो दक्षिण कोरियाको बुसान सहरको हेउन्देसम्मको यात्रा रहेको छ। आजको हाम्रो यो समर भ्याकेसनको यात्रा आजको रमाइलो यात्रा हुनेछ। तपाईँले यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्ने आशा राख्दछु र लागौँ आजको यात्रातर्फतिर है त। यो दक्षिण कोरियाको यो बुसान सहरको यो हेउन्देको यो नाइटको चहल पहल हो, यो रातको चहल पहल। हामी रातको चहल पहलमा छौँ। एकदम अस्तव्यस्त सहर रहेको छ।
बहुत मजा आयो।
एकदम अस्तव्यस्त सहर, एकदम भिडभाड, एकदम ठिक छ, एकदम आनन्दको समय। यहाँ अरूभन्दा पनि मान्छेहरूको भिडभाड बढी छ। मान्छेहरूले हेरेर यहाँ चित्त बुझाउनु पर्ने, अरू त के हुन्थ्यो र?
उसको क्यासको त उसै रहेछ त चुप्पे।
जाउँ न। के टेढा रहेछ, टेढाको पनि रहेछ।
हानिदिएको हजुर नि हिँड्ने किल्ला।
अनि के हो?
लाइन बस्ने खाने के हो यो?
कहाँ मुरैना फेरि कसले खान्छ अहिले?
उसको क्या त्यो बियर।
यहाँ चाहिँ टेढा बियरको चाहिँ एउटा फ्रीमा खाने रहेछ। यहाँ बियरको प्रचार गरिरहेको रहेछ। हजुर जाम जाम त ल। घोराइन त कहाँ छ? कहाँ हो? ए यहाँ इन्डियन रहेछ त्यहाँ। जाउँ न। ल ल ल, अब यहीँ खाऊँ ल।
रोटी खाए पनि रोटी छ, बिरयानी खाए
ल, हामी चाहिँ यो इन्डियन यो रेस्टुरेन्टमा आएको अवस्था छ। यहाँ चाहिँ अब खानेकुरा हामी खाना खाने खानाको हामी खानाको खोजीमा छौँ।
यहाँ यता तल छ त यता।
रात परिसकेको छ अवस्थामा अब हामी खाना खोज्दैछौँ। जे भेटिन्छ त्यही खाने भर्सक। ए खाऊँ न गएर।
अझै माथि एक राउन्ड भेट।
तपाईँको इन्डिया र नेपाल भने एउटै त खाना, के फरक छ र? मिल्दोजुल्दो हुन्छ नि त।
एकछिन माथि जा।
के खाने हेर्जाङको त सधैँ खाएको नि, ए खाइदिउँ न आज आएर। ल जाउँ न, ल जाउँ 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 जाउँ। धेरै घुम्ने होइन, हामीसँग टाइम पनि छैन। हामीसँग टाइम छैन, पेट भर्ने जसरी नि। के सोध्नु न पहिला के छ? हामी चाहिँ इन्डियन रेस्टुरेन्टमा आएको छौँ, खुसी लाग्यो। के खाना?
लु त
हामी चाहिँ
आउँदाखेरि एकदम खुसी लागेको अवस्था छ। ल यो यतापट्टि हाम्रो नाइट
भ्यू है पुरै
एकदम ठिक छ आजको
दामी।
जुम गर्नु मिल्दैन है, जुम गरेर एकछिन हेरिजाउँ।
ल फाइनली अब यत्रो लगभग आधी घन्टाको पर्खाइसकेपछि हामीले चाहिँ इन्डियन खाना खान आएको। इन्डियन खाना आइपुगेको अवस्था छ। साथीहरूले धम्माधम दिइसक्यो यहाँ। इन्डियन खाना हो यो। ल त्यस। ल साथीहरू, अब हामी यो हेउन्देको यो सामुद्रिक किनारमा हामी चाहिँ अब स्विमिङ गर्न जाँदैछौँ। अब हाम्रो स्विमिङ जाने प्लानिङ भइसकेको छ। अब यो स्विमिङ पुल लगायौँ, स्विमिङ कस्ट्युम लगाएको छौँ। अब यतापट्टि यो अब यहाँ गएर पौडी खेल्ने हो समुद्रको गएर।
टिकट काटेर हाम्रो बोटिङको सवाल हुन्छ। खासै मान्छे नहोला जस्तो छ। टिकट काउन्टर यहाँ हो र यो बोटमा चढ्न हामी यहाँ टिकट चेकिङ गरेर आइपुग्यो। यो चाहिँ बोटिङ चढ्नुपर्छ। बोटिङ चढेर अब आइयो। ऊ लास्टतिर बसौँ है। ल, हामी बोटमा आइपुग्यौँ। सारा हावा चलेको छ। ल साथीहरू, अलि खाली रहेछ सबै। गोल खाली आउने रहेछ। ल, भइसकेको अवस्था छ हाम्रो यहाँ चाहिँ अब।
कोरियाको एकदम यहाँको सुविधा, जनताहरूलाई चाहिँ गर्मी हुन्छ भनेर यो यहाँ पारी यो चाहिँ जेब्रा क्रसिङ पार गर्ने ठाउँमा यसरी यो पुरा कुलिङ सिस्टम बनाएर राखेको छ। पुरा यहाँ मान्छेले धेरै पर्खिनुपर्छ अनि पर्खेपछि यहाँ गर्मी हुन्छ भनेर यस्तो सिस्टम पुरा चिसो खाने एसी पुरा एयर कन्डिसनर राखिदिएको छ यहाँ चाहिँ यस्तो पुरा। अब त्यहाँ वेट गर्नुपर्छ पारी चढ्नको लागि चाहिँ, जेब्रा क्रसिङ गर्नको लागि धेरै टाइम लाग्ने भएर अनि यस्तो सुविधा बनाइदियो दुई ठाउँमा। ल सरकारले चाहिँ यस्तो गराइदिएको छ, यस्तो कुलिङ सेवा। ल हेर्नुहोस् है, यहाँ पनि पुरै यो पुरै बाटोभरि यहाँ हिँड्ने मान्छेहरूलाई गर्मी हुन्छ भनेर यस्तो कुलिङ सिस्टम राखिदिएको छ। एसी बाटैभरि एसी हो, देख्न सक्नुहुन्छ। अर्को पनि एसी यहाँ छ पुरै यस्तै वारिपारि सबै एरियाभरि। यहाँ पर ठुलो यो यहाँ चाहिँ अब उता जेब्रा क्रसिङ छ, त्यहाँ मान्छे धेरै भेला हुने भएर अनि गर्मी हुन्छ भनेर त्यहाँ त्यस्तो किसिमको बनाएर राखेको छ। यहाँ पनि ठाउँ ठाउँमा चाहिँ ठाउँ ठाउँमा पुरै चाहिँ यस्तो चिसो सिस्टम यहाँ पनि चाहिँ टाउकोमाथि। विकसित देशको विकसित सुविधाहरू,
बाहिर रोडमा एसी भने त कुरै छोड्नु।
रोडमै एसी भनेपछि यस्तो हुन्छ।